नेपाली जनताले उहिले घाटमा लगेर सेलाइसकेको राजा फेरि फर्काउँछौँ भनेर गफ मात्रै हानेर हिँडिरहेका राष्ट्रिय प्रजातन्त्र नाम गरेको पार्टी र त्यसका नेताहरूको मुखमा उपनिर्वाचनले टेप लगाइदिएको छ। दर्शकवृन्द, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा जनजनमा उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। के गर्दा जनता अझै सक्षम र स्वावलम्बी हुन सक्छन्? नेपाली जनता के चाहन्छन्? नेपाली जनताको पक्षमा कसरी काम गर्न सकिन्छ? यस्ता विषयका हरेक एजेन्डा सर्वत्र छन्। दैनिक रूपमा विदेशी रहेका युवाहरूलाई कसरी रोक्न सकिन्छ? नेपालमा व्यवसायमा रहेका युवाहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ? जागिरमा रहेकाहरूलाई कसरी थप टिकाउन र तलब बढाउन सकिन्छ? यस्ता विषयका कैयौँ एजेन्डा हुँदाहुँदै कसैको छोरा भए बापत कुनै विशेष क्षमता नभइकनै राजाको छोरा राजा हुनुपर्छ भन्ने दास मानसिकताका एजेन्डा बोकेकाहरूलाई उपनिर्वाचनले एउटा झापड दिएको छ। यो झापडले गफै मात्र गरेर भाषणको पुलिन्दा बाँडेर सांसद भएका ज्ञानेन्द्र शाहीको गालामा चाहिँ निलडाम बसेको हुनुपर्छ। दर्शकवृन्द, उपनिर्वाचनमा राजा फर्काउँछौँ भनेर ध्वास दिने राप्रपाको हालत कस्तो भयो भने कतै त जम्मा 2 मत मात्रै ल्याए, त्यो भोट एउटा चाहिँ उम्मेदवार आफैको, अर्को चाहिँ श्रीमतीसम्मको हुनुपर्छ सायद। घोरिएर सोच्दा त राजा ल्याउँछौँ भन्नेहरूलाई श्रीमती र उनका परिवारका सम्मले पनि भोट दिएनन्, अरूले त के दिनु। यो एकजना उम्मेदवारको मात्र होइन दर्शकवृन्द, 8 जना उम्मेदवारले 10 मत पनि कटाउन सकेनन्। योभन्दा बढी बेइज्जत हुन केही बाँकी छ त अब? उता महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडाध्यक्षमा राप्रपाबाट मनान खा उम्मेदवार थिए, उनले जम्मा 2 मत पाए। ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5 को वडाध्यक्षका उम्मेदवार चन्द्रमणि दाहालले 3 मत ल्याए। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्षको उम्मेदवार रामबालक शाहले 4 मत ल्याए। तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8 को उम्मेदवार रत्नबहादुर सिरपालीले पनि 4 मत मात्रै ल्याए। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1 मा राप्रपाकी ईश्वरी खातीले 5 मत ल्याइन्। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 को उम्मेदवार रामकुमार यादवले 6 मत प्राप्त गरे। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 मा राप्रपाका लालबहादुर खत्रीले 8 मत पाए। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मा राप्रपाका पहल बहादुर ओलीले 10 मत मात्रै ल्याए। दर्शकवृन्द, यताको मत हेरेर राजेन्द्र लिङ्गदेन अहिले गालामा हात राखेर टोलाइरहेका होलान्। ज्ञानेन्द्र शाहीको त बोली नै सुकेको हुनुपर्छ। अझ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको गृह जिल्ला झापाको कन्काई नगरपालिका वडा नम्बर 6 का वडाध्यक्षमा राप्रपाले नारायण प्रसाद सिटौलालाई उम्मेदवार बनाएको थियो। राप्रपाको उम्मेदवार सिटौलाले 5औं स्थानमा रहँदै 26 मत पाए। यो मतको परिणाम आएपछि राजेन्द्र लिङ्गदेन तिरिमिरी भएर हिँडिरहेका छन्। राजा ल्याउँछौ भन्नेलाई गृह जिल्लाबाट जनताले सिस्नो पानी लगाइदिएका छन्। यस्तै गोर्खाको गोर्खा नगरपालिका 5 मा राप्रपाकी कल्पना राणाले 12 मत ल्याइन्। दैलेखको दुल्लु नगरपालिका 13 मा राप्रपाका रेशमबहादुर मल्ल उम्मेदवार थिए, उनले 13 मत पाए। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा समेत राप्रपाको उम्मेदवार थिए, जहाँ एमालेको उम्मेदवार जङ्गबहादुर साई 3127 मत ल्याएर विजयी हुँदा राप्रपाको उम्मेदवार सूर्य राउतले जम्मा 47 मत पाए। रौतहटको ईशनाथ नगरपालिका 7 मा राप्रपाको उम्मेदवार मदन शाहले 14 मत ल्याए। राप्रपाले उदयपुरको त्रियुगा नगरपालिका 12 मा लालबाबु शाहलाई उम्मेदवार बनाएको थियो, शाहले 17 मत पाए। राप्रपाले कालीकोटको तिलगुफा र रौतहटको राजपुरमा पनि समान 27 मत ल्याएको छ। तिलगुफा नगरपालिका 4 मा गोगन बहादुर शाही उम्मेदवार थिए भने राजपुर नगरपालिका 6 मा रामनारायण प्रसाद जयसवाल उम्मेदवार थिए। राप्रपाले धनुषा र उदयपुरमा समान 27-27 मत पाएको छ। धनुषाको धनुषधाम 1 मा रामदेव सिंह दनुवार उम्मेदवार थिए। उदयपुरको बेलका नगरपालिका 9 मा टीका प्रसाद फुयाल उम्मेदवार थिए। दुवैले जमानत जोगाउन सक्ने मत ल्याउन सकेन। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा राप्रपाको उम्मेदवार खेमबहादुर थापाले 28 मत पाए। 50 देखि 100 मत ल्याउने उम्मेदवार राप्रपामा 4 जना देखे। हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्षमा राप्रपाबाट सङ्गीता शाही उम्मेद्वार थिए, जहाँ माओवादीकी देवकी तिमल्सिना 1637 मत ल्याएर विजयी हुँदा राप्रपाकी शाहीले जम्मा 51 मत प्राप्त गरिन्। बर्दियाको ठाकुरबाबा नगरपालिका 4 को अध्यक्षमा राप्रपाबाट रत्न उम्मेद्वार थिए, उनले जम्मा 52 मत ल्याए। किर्तिपुर नगरपालिका 1मा राप्रपाको उम्मेद्वार सुरेन्द्र प्रसाद उप्रेतीले 64 मत ल्याए। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा राप्रपाको उम्मेद्वार इन्ताज अहमद धोबी 66 मतमा सीमित भए। सुनसरीको गढी गाउँपालिका 6मा पनि राप्रपाको मत शून्य रह्यो, जहाँ काङ्ग्रेसका उम्मेद्वार तेतर साहु 816 मत ल्याएर निर्वाचित हुँदा राप्रपाको उम्मेद्वार कविता कुमारी उरावले 87 मत ल्याइन्। यो सबै मत हेर्दा उपनिर्वाचनमा राप्रपाले ल्याएको मत 2000 कट्न गाह्रो छ। 3 करोड जनसङ्ख्या भएको देशमा 2000ले राजा मागिरहेका छन्। त्यसको नेतृत्व गफाडे ग्याङका नायक माननीय ज्ञानेन्द्र शाहीले गरिरहेका छन्। दर्शकवृन्द, जनता सचेत छन्, के चाहिन्छ के चाहिँदैन जनताले जनमत मार्फत व्यक्त गर्छन्। जनतालाई कमजोर नठानियोस्। जनतालाई कमजोर ठानियो भने हिजो राजालाई घाटमा लगेर सेलाएका नेपाली जनताले 84मा राजा ल्याउन हिँडेकाहरूलाई घाटमा लगेर सेलाउन बेर छैन। दर्शकवृन्द, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.comमा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।